व्यक्तित्वज्यूहरू, सर्वप्रथम त अब उमेशजीलाई नै मैले एड्रेस गर्नुपर्छ। म पार्टीको एउटा अर्डिनरी केन्द्रीय सदस्य हो, हाम्रो पदाधिकारी र कोषाध्यक्षज्यू हुनुहुन्छ र हाम्रो काभ्रे जिल्लाको सभापतिज्यू र यहाँ उपस्थित बीसी साहब, सरकारी कर्मचारीज्यूहरू, सुरक्षाकर्मी साथीहरू र गाउँ नगरपालिका र गाउँपालिकाबाट आउनुभएका अध्यक्षज्यूहरू र मिडियाका साथीहरू, समाजसेवी साथीहरू र आज मसँग आउनुभएका मेरै आफ्नै परिवारजनहरू पनि, किन उहाँहरूलाई पनि एउटा यो नौलो एक्सपिरियन्स हो। र आज यहाँ सर्वप्रथम त म आज आफ्नो सरकारी अफिसलाई थाती राखेर आएको विशेष कारण पनि छ। किन एउटा गभर्मेन्ट अफिस, एउटा मेरो क्षेत्र त परराष्ट्र हो, तर म यो सुरक्षित मातृत्वमा किन आएको छु भन्ने पनि एउटा मेसेज पनि हो। किन हाम्रो देशमा आधाभन्दा धेरै जनसङ्ख्या महिलाको छ र महिलाहरू, धेरै महिलाहरू, अधिकांश महिलाहरू चाहिँ आमा हुनुहुन्छ र आमा बन्ने बेलामा हाम्रो समाजले, घर परिवारले मात्रै होइन, सरकारले पनि सपोर्ट दिनुपर्छ भन्ने कुरामा आवाज उठाउँदै मैले आएको हो। र यो आवाज मलाई थाहा भएको कुरा चाहिँ होइन, किन पहिला म आफ्नै अघि न उद्घोषक साथीले पनि भन्नुभयो, मेरो आफ्नै प्रसव पीडाबाट प्रेरित भएर मैले यो संस्थाको बारेमा, यो इस्युको बारेमा सोधपुछ गरेर संस्थाको जन्म भएको हो। र मलाई धेरैसम्म के लाग्थ्यो भने, र हाम्रो समाजमा पनि एउटा सोच के छ भने, आमा बन्ने महिलाले त्यो बच्चा र बच्चाको जिम्मा पनि त्यही महिलाको, हुर्काउने जिम्मा पनि त्यही महिलाको भन्ने सोच भएर हामीले हाम्रो समाज अगाडि बढेको छ। र हामी सबैजना, हामी सबैको आमा नभइकन हामी जन्मिने थिएनौँ। र तपाईँहरूले 2 सेकेन्ड आफ्नो आमाले गर्नुभएको दुःख, तपाईँहरूलाई हुर्काउन गर्नुभएको उहाँहरूको पर्सनल सेक्रिफाइस, कति रात सुत्नु भएन, तपाईँलाई कसरी हुर्काउनु भयो भनेर 2 मिनट सोचिदिनु होला। र यो बेलामा हो घरमा भएको हाम्रो बजैहरू, आफ्नो अब भाउजूहरूले र ठुलो आमा सानो आमाहरूले सपोर्ट गर्नुभयो, तर हाम्रो ट्रेडिसनली समाजमा पुरा समुदायले सपोर्ट गर्ने या सरकारले सपोर्ट गर्ने भन्ने कुरा थिएन। तर मैले अरू देशको के रहेछ त भनेर बुझ्दाखेरि चाहिँ सरकारको पनि धेरै सपोर्ट हुँदो रहेछ यो सेफ मदरहुड गराउनलाई। किन 2 सेकेन्ड सोचौँ हामी, घरमा एउटा बच्चा जन्मिन्छ, त्यो कसको लागि जन्मिन्छ? हो, घरको बच्चा हो, आमाको छोरा होला, छोरी होला, त्यो सन्तानको लागि एउटा भविष्यमा सन्तानको नाम बढाउने मान्छे होला, तर समुदाय र देशको लागि पनि एउटा नागरिक जन्मिरहेको छ र त्यो नागरिकको दायित्व सरकारले पनि लिनुपर्छ भन्ने आवाज हामीले उठाएर सेफ मदरहुड चाहिँ हरेक महिलाले पाउनुपर्छ र यसलाई चाहिँ सरकारले नै पैसा हाल्नुपर्छ भन्ने हो। र जुन सुविधा म मेरो छोरा जन्मिने बेलामा धेरै लामो प्रसव भयो र म बाँच्छु कि मर्छु, पेटको बच्चा पनि बाँच्छ कि मर्छ भन्ने मेरो एउटा आवाज थियो, अनुभूति थियो। र त्यो बेलामा मलाई चाहिँ थाहा थियो, म पाटन मिसनर हस्पिटलमा थिएँ, म बाँच्छु, मेरो बुवा मुवा श्रीमान नाता गोता भाइ बहिनी सबैजना थिए मेरो वरिपरि। तर अरू त्यही बेलामा बच्चा जन्माउन लागेको नेपाली महिलाको वरिपरि चाहिँ को थियो होला, उहाँ कस्तो अवस्थामा बच्चा जन्माइरहनु भएको थियो होला भन्ने मलाई चाहिँ त्यो बेलामा एउटा फिलिङ आयो। म त बाँच्छु, मेरो छोरा मेरो बच्चा पनि बाँच्ला, छोराछोरी मलाई थाहा थिएन के जन्मिन्छ भनेर, तर म जस्तै प्रसव पीडा भएको चाहिँ महिला बाँच्छ कि बाँच्दैन भन्ने मनमा मेरो प्रश्न उब्जेको थियो। र त्यही प्रश्नलाई अगाडि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ धेरैजना चाहिँ बाँच्दैन रहेछ भन्ने मलाई थाहा भएपछि म यो अभियानमा लागेको र अहिले पनि त्यो बेलाको अभियानबाट धेरै चेन्जहरू आयो। म एक्लैले त अभियान गरेर हुँदैन, म एउटा अभियन्ताको रूपमा म खडा भई, तर धेरैजना यो फिल्डमा काम गरिरहनु भएको साथीहरूले पनि मलाई साथ दिनुभयो र हामीले संविधान लेख्दाखेरि नै सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकारहरू हामीले राख्न हामी सफल भयौँ। त्यसमा पनि पुरुष साथीहरूले पनि धेरै साथ दिनुभएको थियो। किन म अहिले पनि सम्झिन्छु, एकचोटि अमरिक सचिन हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री, र मैले सुरक्षित मातृत्वको यस्तै एउटा ठुलो कार्यक्रममा बोलाउँदाखेरि उहाँ आउनु भएन। म एकदम पर्सी गरेँ, एक घन्टा ढिलो भएर पनि ओपनिङ सेरेमनीलाई हामीले डिले गरेपछि उहाँ आउनुभयो र आएर भाषण गर्ने बेला उहाँ आफै रुनुभयो, किन उहाँको मुवा पनि प्रसव पीडाले बित्नु भएको रहेछ। र धेरै यो संसदमा भएका साथीहरूले यस्तो अनुभव गरे भएर हामीले यो उसमा राख्यौँ, हामीले संविधानमा पनि राख्यौँ। र अघि सुनिलजीले भन्नुभएको जस्तो 2018मा एउटा अम्ब्रेला एक्ट पनि पास गर्यो, सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थको। तर अहिले पनि हाम्रो गाउँघरमा अहिले पनि महिलाहरू प्रसव पीडाबाट प्रसवको टाइममा सुत्केरी हुन गाह्रो भएर बितिरहनु भएको छ। र त्यो बेलाको स्पेसल जुन टाइम छ, यो चाहिँ हामी, यो मैले लामो भाषण किन गरिरहेको छु भने आज म एउटा परराष्ट्र मन्त्रीको रूपमा उभिएको छु र धेरैजनाले मेरो कुरा सुन्छन्। त्यस हुनाले मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको घर छर छिमेकमा कोही चाहिँ गर्भवती छ भने प्लिज उसलाई चाहिँ स्पेसली तपाईँहरूले चाहिँ राम्रो खान दिने, उसलाई रेस्ट गर्न दिने काम, उहाँलाई चाहिँ यो स्वास्थ्य सेवा दिने ठाउँमा गएर चेकअप गर्ने काममा चाहिँ तपाईँहरू सबैजना अभियन्ता भएर लागिदिनुहोस्। किन उहाँको एउटा आफ्नो बच्चा मात्रै जन्मिरहेको छैन, यो देशको नागरिक पनि र आफ्नो समुदायको पनि एउटा महत्त्वपूर्ण मान्छे जन्मिरहेको छ भन्ने चाहिँ एउटा हामी सबैलाई फिलिङ होस्। र यो समयमा भएका महिलाहरूलाई स्पेसल हेल्प गर्नुपर्छ भनेर आज हामी आएका छौँ। होला अब यो फ्लड भएको धेरै टाइम भइसक्यो, तर पनि जाडो गएको छैन। र मैले उमेशजीलाई रिक्वेस्ट गर्दा उहाँले चाहिँ यो सबै उहाँकै पहलबाट उपलब्ध भएको हो। त्यसो हुनाले उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। र हाम्रो नगरपालिका र गाउँपालिकाका साथीहरूलाई यो हाम्रो आवाज, यो किन यो अहिलेको जुन बाढी आएको थियो यो एकदमै अनसिजनल बाढी थियो। हामीले अब राम्रो टाइम आयो, अब धान काट्ने बेला भयो, अब खेतीबारी के अरे खेतीको टाइम सिद्धियो, अब चाहिँ दसैँ आउन लाग्यो भन्ने बेलामा एकदमै ठुलो क्षति भयो। र यो साल मात्रै हाम्रो देशमा 200 कति 36 जनाले आफ्नो ज्यान गुमाए। यही जिल्लामा अघि उहाँले भन्नुभयो 88 जना बित्नुभयो, 89 जना बित्नुभयो भन्नुभयो। र हाम्रो देशले यो वर्ष मात्रै क्लाइमेट चेन्जको कारण आउने बाढी पहिरोले गरेर $1.6 बिलियन बराबरको इन्फ्रास्ट्रक्चर हाम्रो गुम्यो। एउटा पक्की पुल र कति यो कतिवटा 10वटा झोलुङ्गे पुल, कति धेरै घर मान्छेको पर्सनल घरहरू पनि ड्यामेज भयो। र अस्ति म चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर पनि यही कुरा उठाएको थिएँ कि हाम्रो जस्तो देशमा हामीले गरेर भएको होइन यो ग्लोबल वार्मिङ, र हाम्रो देशमा भएको यो जलवायु परिवर्तनबाट भएको क्षति कसले तिर्ने त हामीलाई? अब हामीले सरकारलाई भन्छौँ, भाषणमा नेपाल सरकारले गरोस्, नेपाल सरकारले गरोस् भन्न सजिलो छ, तर म मन्त्री भएर मलाई थाहा छ कि नेपाल सरकारसँग रिसोर्सेस कति लिमिटेड छ। र ग्लोबल रूपमै हामीले हरेक गाउँपालिका नगरपालिकाबाट पनि यो आवाज तपाईँहरूलाई म अनुरोध गर्छु, प्लिज उठाइदिनुहोस्, उठाइरहनुहोस् एभ्री डे, किन अब आउने हाम्रो भविष्यको सन्ततिलाई हामीलाई भन्दा ठुलो चुनौतीहरू आउनेछ। अहिले धेरै पानी भएर हामीलाई दुःख भइरहेछ भने कम पानी भएर आउने दुःख झन् कति गाह्रो होला। हाम्रो रुखहरू सुक्ने, हाम्रो खेतीमा के अरे उब्जनी नहुने दिन पनि आउँछन्। त्यस हुनाले हामीले अहिलेदेखि एउटा त यो प्रकोपको लागि हामीले राम्रोसँग तयार हुनुपर्छ। योभन्दा लास्ट विक 8-10 दिन अगाडि सुदूरपश्चिमको प्रदेश लेभल नै मैले क्लाइमेट चेन्जको एउटा युवाहरू र गाउँपालिका नगरपालिकाहरूसँगको छलफल मैले गरेको थिएँ। र त्यो छलफलमा सशस्त्र प्रहरी बलले पनि कसरी चाहिँ यो डिजास्टरको लागि प्रिपेयर्डनेस कसरी गर्ने हरेक गाउँपालिका नगरपालिकामा भनेर त्यहाँ एउटा डेमोन्स्ट्रेसनै गरेको थियो। र यहाँ बागमती प्रदेशका सांसदज्यूहरू पनि हुनुहुन्छ, हामी सबै बागमती प्रदेशमा बसेका छौँ। र यो प्रदेशमा पनि तपाईँहरूले सशस्त्र प्रहरीलाई रिच आउट गरेर हाम्रो चाहिँ के हो प्लान, उहाँहरूको प्लान चाहिँ के रहेछ भने हरेक गाउँपालिका नगरपालिकामा 28 जना जति एउटा स्वास्थ्य एउटा भलिन्टियर टिम बनाउने यो डिजास्टरको लागि, र उहाँहरूलाई तालिम पनि दिने र इक्विपमेन्ट पनि किन्ने। र I think 15-16 लाखको बजेट भयो भने चाहिँ कुनै पनि डिजास्टर भयो भने, किन अब प्रहरी बल जहिले पनि जहाँ पनि हुँदैन र भएको यहाँ त नजिक थियो सदरमुकामबाट क्यापिटलबाट पनि नजिक धेरै यहाँ रेस्क्युको कामहरू हुन सक्यो होला, तर त्यही पनि कति ठाउँमा गाह्रै थियो। उत्ति नै खेर कसरी रिस्पोन्स गर्ने भन्ने प्लान चाहिँ जति पनि गाउँपालिका नगरपालिकाका प्रमुखहरू आज आउनु भएको छ, यो प्लानमा तपाईँहरू पनि लाग्दिनुहोस् र एउटा अवेरनेस गर्ने काम, किन त्यो बेलामा यो पालिको डिजास्टरमा अर्ली वार्निङ नगरेको होइन, नेपाल सरकारले गरेको हो। यो फोनहरूमा मेसेज आउँथ्यो, तर हामीलाई कस्तो लाग्यो भने किन हाम्रो बानी छैन यो अर्ली वार्निङ चाहिँ यो साँच्चैको आएको, यो चाहिँ हामीले यो अब यति ठाउँमा पानी पर्छ, यति धेरै चाहिँ अब यो अतिवृष्टि हुन लाग्छ भनेर गभर्मेन्टले दिने मेसेजलाई पनि सिरियसली हेर्नुपर्छ भन्ने कुरा पनि हामीले बारेमा पनि जनचेतना चाहिँ फैलाउनु पर्ने जरुरी देखियो। किन मेसेज आउँदा आउँदा पनि मान्छेहरूले यो के आयो भने यसो हेऱ्यो राखिदियो, उहाँहरूले त्यसलाई खास ध्यान दिनु भएन भन्दा गाउँपालिका नगरपालिका लेभलमा एउटा हामीले अघि नै उद्घोषक बहिनी लक्ष्मी खनालले पनि भन्नुभयो कम्युनिटी रेडियोको इम्पोर्टेन्स के छ। सो यस्तो चाहिँ हामीले वार्निङहरू दिनुपर्छ र सुरक्षित ठाउँमा कसरी जाने भन्ने काममा पनि प्लानिङहरू गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। किन यस्तो चाहिँ अब आइरहने हो, यो एक्चुली यति वर्षमा आएको थियो अब यो सिद्धियो भनेर हामीले नसोचौँ। किन क्लाइमेट चेन्ज पनि छ भने हामी अर्थक्वेक जोनमा पनि छौँ, डिजास्टरहरू चाहिँ हाम्रो मध्ये आइरहन्छ र यसलाई प्रिपेयर्ड हुनुलाई चाहिँ सबभन्दा राम्रो हो। र स्रोत साधन जति धेरै भए पनि गाह्रो चाहिँ हुँदो रहेछ। अहिले तपाईँहरूले टिभी खोलेर हेर्नुभयो भने अहिले CNN, बीबीसीमा सबैतिर क्यालिफोर्नियामा ठुलो अहिले आग लागि भएको हामीले देखिरहेछौँ र उहाँहरूलाई पनि गाह्रो छ। त्यस्तो धेरै स्रोतपूर्ण रिसोर्सफुल देशहरूलाई त गाह्रो हुन्छ भने हामी जस्तो मुलुकहरूलाई अवश्य गाह्रो हुन्छ। त्यस हुनाले यो दुई तिनवटा कुरामा चाहिँ यहाँहरूले ध्यान राखिदिनुपर्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु। र आजको जुन मूल कार्यक्रम छ हाम्रो यो ब्ल्याङ्केट बाँड्ने, त्यसको लागि यो व्यवस्था गरिदिनु भएका सबैजनालाई म मुरी मुरी धन्यवाद दिँदै आज उपस्थित हुनुहुने सबैजना, खास गरेर उमेशजी र हाम्रो तीर्थजी र सबै गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरूलाई धन्यवाद दिँदै म आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।